सर्वप्रथम काठमाडौँ अनलाइन मिडियामा तपाईलाई स्वागत छ।
धन्यवाद छ।
विशेष गरी तपाईहरुको यो नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 मा अहिले फागुन 21 गतेको चुनावको लागि तपाईहरु चुनावी मैदानमा आउनु भएको छ उम्मेदवार लिएर सबै। विशेष गरी त तपाईहरुले अहिले जेनजी आन्दोलन पछाडि तपाईहरुको पार्टीमा विभिन्न पार्टीहरू समायोजन गरेर नेपाली कम्युनिस्ट पार्टी भनेर एकता गरेर आउनुभएको छ। त्यसमा पनि जिल्लामा तपाई खरो रूपमा विगत प्रदेश सांसद हुँदादेखि यहाँको जनतासँग, यहाँको आम नागरिकसँग भिजेर बस्नुभएको नेता फेरि नेपाली कम्युनिस्ट पार्टीमा उम्मेदवारी लिनुभएको छ। यसमा तपाईको केही जानकारीहरू हाम्रो मिडिया मार्फत केही समय सान्दर्भिक र जनतामाझ पुग्न सक्ने सन्देशहरू के के छन्?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हो, आसन्न फागुन 21 गते हुन गइराखेको प्रतिनिधि सभाको निर्वाचनमा नुवाकोटको क्षेत्र नम्बर 2 बाट म नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्ह लिएर उम्मेदवार भएको छु। अब यो नुवाकोटको 2 को तर्फबाट भन्नुपर्दाखेरि म यहाँ आएका उम्मेदवारहरूमा यो क्षेत्रको चिर परिचित उम्मेदवार म हुँ। मैले 2052 सालदेखि पूर्णकालीन राजनीतिक कार्यकर्ताको रूपमा, एउटा यहाँको योद्धाको रूपमा यो क्षेत्रमा बसेर मैले जो काम गर्ने अवसर पाएँ, जो मौका पाएँ, त्यो बेलामा मैले युद्धको कठिन अवस्थामा पनि यहाँको जनताको रक्षा र सुरक्षाको लागि र यहाँको जनताको आवाजको लागि मैले साथ दिएको कुरा यहाँका पाका मतदाताहरूलाई थाहा छ। भने अर्कोतिर गएर 2074देखि 79 सालमा को जो 5 वर्षीय कार्यकालमा यो नुवाकोटको 2बाट बागमती प्रदेशमा मैले प्रदेशसभाको सदस्य भएर पनि यहाँबाट प्रतिनिधित्व गर्ने मौका पाएँ, यहाँको जनताको न्यानो माया पाएर। त्यो बेलामा मैले यहाँ केही ठुला मोडल कामहरू पनि गर्ने अवसर पाएँ मेरो पहलमा। भने साना कामहरू त मैले यहाँ सयौँ होइन हजारौँको सङ्ख्यामा यहाँ सयौँ कामहरू पनि, हजारौँ काम पनि भएका छन्। यी सबै कुराले मलाई यहाँको मतदाताले, नुवाकोट 2 को मतदाताले चिन्ने मौका पाउनुभएको छ। त्यति मात्र होइन, मैले काम गर्दाखेरि पार्टी विशेष नभनिकन, यो पार्टी त्यो पार्टी नभनिकन, काखा पाखा नगरिकन यहाँको भूगोलको, यहाँको जनताको, यहाँको माटोको आवश्यकता के हो त्यही आधारमा मैले काम गरेँ। जस्तो सडकको कुरा गर्दाखेरि जस्तो सोलेदेखि देउराली गोगनेको सडक, जस्तो देउरालीको खानेपानीको कुरा गर्दाखेरि बुङताङको पुछार लुम्बु गदिया खोलाको पानी यो गोगनेको माथि लिफ्ट गरेर तानेर त्यहाँबाट चाहिँ यो देउरालीवासीलाई खानेपानीको उपलब्धता गर्ने काम, खानेपानी खाने व्यवस्था गर्नको निमित्त यहाँ गरियो। यो पनि एउटा मोडल काम हो। त्यसै गरी हामीले सामरीको कुरा गर्दाखेरि सामरीबाट चाहे दाङसी जाने बाटो होस्, चाहे सामरीबाट मैबल फलान्टे भएर गैरा जाने बाटो होस्, ती बाटोहरूदेखि मेघाङ भन्ज्याङबाट किन्दाङ जाने बाटो समेतलाई पनि मैले योजनाहरू पार्न सफल भएको स्थिति यो क्षेत्रको हो भने अरू ठुला कामहरूमा तारकेश्वरको मानडाँडाबाट छत्रेखोला त्रिशुली नदी पुलसम्मको पक्की बाटो, त्यसै गरी तारकेश्वरको कुरा गर्दाखेरि, के अरे किस्पाङको कुरा गर्दाखेरि भाल्चे सालमेको पिच बाटो, त्यसै गरी खानेपानीको त्यहीँ किस्पाङको कुरा गर्दाखेरि रसुवा नुवाकोट र धादिङको सिमानामा पर्ने हङकाङसुङ मुहान गरेर जो खानेपानी चाहिँ ल्याउने काम भएको छ। जुन खानेपानी त्यो किस्पाङ पालिका स्तरकै हुनेवाला छ। त्यो खानेपानी आवश्यकता पर्दा भाल्चेले पनि खान पाउँछ र अहिले त्यो खानेपानी फिकुरी मनोकामना समेतलाई पुग्ने गरी त्यहाँ पुर्याउने लक्ष्यका साथ लगिएको छ र त्यो किस्पाङको त्यो ताजीमा त्यसको ट्याङ्की बनिसकेको छ र त्यो अब वितरण हुने प्रक्रियामा अगाडि बढिराखेको छ। यस्ता मोडल कामहरू मात्र नभएर लिफ्ट, खानेपानी तथा सिँचाइका कामहरू पनि विदुर 7 तुप्चे, विदुर 9 आँगाफुटारमा गराउनको निमित्त पहल गर्ने काम पनि मैले अवसर पाएँ। त्यति मात्र नभएर त्रिशुली हस्पिटललाई 50 देखि 100 शय्याको हस्पिटल बनाउनको निमित्त मेरो पहल कदमी मुख्य रह्यो भने त्यसै गरिकन विदुर 1 बान्द्रेमा रसुवा, नुवाकोट र धादिङकै कृषि र भेटनरी, त्यसपछि होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूका निमित्त त्यहाँ पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालय हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी र मेरो मुख्य भूमिकामा त्यहाँ चाहिँ स्थापना गर्न सफल भइएको छ। र मैले भने त्रिशुली हस्पिटलको दुवै शैय्या बनाउने मात्र नभएर त्रिशुली हस्पिटलको त्यो ठुलो आवास बनाउने बेलामा, भूकम्प पछाडिको आवास बनाउने बेलाको पहल कदमीदेखि म प्रदेश सभामा जाँदाखेरि 5 वर्षको बिचमा डाक्टरहरूको आवास गृह बनाउनको लागि पनि मैले महत्त्वपूर्ण भूमिका खेलेँ। त्यही
यसरी विकासको कार्यहरू तपाईँले अगाडि बढ्दै गर्दाखेरि त्यो बेलाको नेकपा माओवादी केन्द्रबाट तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो र तारकेश्वर, किस्पाङ, म्यागाङ, विदुर नगरपालिका र बेलकोटका पनि केही भागहरूमा तपाईँले विकासको उच्चतम बिन्दु राखेर एउटा जनताको मध्यनजरमा तपाईँ बस्न सफल एउटा नेतृत्व भनेर नुवाकोटका जनताले अहिले पनि बुझ्छन्। र यही सन्दर्भमा अहिले यो आन्दोलन पछाडि र देशमा भएको यो वर्षौँदेखिको ठुलो एउटा आँधीबेरी जस्तै चलेको यो आन्दोलनभित्रबाट तपाईँ यसरी जनतामाझ आइपुग्दाखेरि अब जनताले तपाईँलाई चिन्न र चिनाउनलाई र तपाईँले अब अझै पनि विगतका भन्दा राम्रा र जनतामुखी काम गर्नलाई अझ पहल कदम कसरी जानुहुन्छ तपाईँको मोडालिटीमा र तपाईँले अझै बढाउन सक्ने एउटा राजनीतिक संयन्त्र र जनतामाझका एजेन्डाहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ चुनावी माहौलमा?
यो पनि महत्त्वपूर्ण प्रश्न हो। मेरो 30 वर्षीय राजनीतिक यात्रा का दौरान नुवाकोटको 2 नम्बर निर्वाचन क्षेत्रका मतदाताहरूले मलाई चिन्नु भएको छ, मलाई बुझ्नु भएको छ, मलाई पढ्नु भएको छ। त्यस कारणले गर्दा एउटा यो हिसाबमा एउटा मेरो लागि सकारात्मक कुरा, राम्रो कुरा छ भने अर्को कुरा यो म निर्वाचित भइसके पछाडि 2 नम्बर निर्वाचन क्षेत्रमा मैले गर्ने कुरा भनेको अहिले पनि अब विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरू, कृषि, पर्यटन, विद्युतका कामहरू नै मुख्य कामहरू हुनेछन् भने अब 2 नम्बर निर्वाचन क्षेत्रको मात्र नभएर देशकै लागि सिङ्गो देशको कानुन बनाउने ठाउँ प्रतिनिधि सभा भएको हुनाले त्यो प्रतिनिधि सभामा बसेर जनताका पक्षमा जनताले चाहना गरेको, अहिले जेनजीहरूले चाहना गरेको अनुसार नै एउटा स्थायी सरकार दिनको निमित्त प्रत्यक्ष राष्ट्रपतिको व्यवस्थाको निमित्त त्यहाँ आवाज उठाउने काम हुनेछ। त्यसै गरी अब त्यहाँभित्र पूर्ण समानुपातिक प्रणालीको निमित्त अहिलेका यो खर्चिला निर्वाचन पद्धतिहरूलाई, यो तौरतरिकाहरूलाई पनि नियन्त्रण गर्नको निमित्त पूर्ण समानुपातिकको व्यवस्थाको लागि पनि त्यहाँ आवाज उठाउने काम हुनेछ। र विदेशमा रहेका हाम्रा युवा जनशक्तिलाई देशभित्रै फर्काउने र यहीँ यो रोजगारीको सिर्जना गर्नको निमित्त ठुल्ठुला उद्योगहरू, मेगा प्रोजेक्टहरूदेखि लिएर साना साना घरेलु उद्योग, मझौला उद्योगहरू पनि गर्ने गरिकन त्यो योजना निर्माण गर्नको निमित्त प्रतिनिधि सभामा आवाज उठाउने काम हुनेछ। र त्यसो गर्दाखेरि अहिलेको युवाले खोजेको, अहिलेको प्रौढले खोजेको र देशले खोजेको नियम कानुन पनि बन्ने र देशभित्र चाहिँ नयाँ नयाँ उद्योग धन्दा कल कारखाना र व्यवसायहरू पनि खुल्दाखेरि यहाँ बेरोजगार युवाहरू नेपालमै रोजगारी हुने र वैदेशिक रोजगारमा जाने कुराको सङ्ख्या चाहिँ त्यो धेरै न्यूनीकरण हुनेछ र नेपालमा नै गर्न चाहने, व्यवसाय गर्न चाहने, लगानी गर्न चाहनेहरूलाई पनि खुसियाली हुनेछ र उनीहरू नेपालमै गर्व गरेर बस्न सक्नेछन्। त्यसको निमित्त मेरो प्रयत्न हुनेछ। त्यस कारणले गर्दाखेरि मेरो उम्मेदवारीले मेरो मतदाताहरूलाई, 2 नम्बर निर्वाचन क्षेत्रको मतदाताहरूलाई चाहिँ विश्वस्त पार्न म सक्छु भन्ने मलाई लाग्छ। किनभने मैले चान्स पाउँदा पहिला पनि गरेको, विगतमा पनि गरेको र वर्तमानमा पनि म गर्न सक्छु भन्ने कुरा मलाई विश्वास छ। त्यस कारणले गर्दा मेरा मतदाताहरूले तारा चिन्हमा मतदान गरेर म हीरानाथ खतिवडालाई नुवाकोट 2बाट विजय गराउनुहुनेछ। त्यसको लागि पनि म उहाँहरू मतदाताज्यूहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
यसरी तपाईँले आफ्नो विषयवस्तु राख्दै गर्दाखेरि यो नुवाकोट जिल्लामा अन्य दलहरूसँग प्रतिस्पर्धा गर्दै जाँदाखेरि तपाईँको नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हीरानाथ खतिवडा चाहिँ एक हक्की र काम गर्नु परेपछि अगाडि बढेर जान्छु भन्ने एउटा भावनाका साथ अडिग भएर अगाडि बढ्ने नेतृत्वको रूपमा पनि चिन्छ जिल्लामा। भने यसरी नेतृत्व चिन्दै गर्दाखेरि अहिले यो फागुन 21 को निर्वाचनमा अन्य दलबाट, नेपाली काङ्ग्रेसबाट, एमालेबाट, रासोपाबाट लगायत अन्य उज्यालो पार्टी लगायतका यहाँ उम्मेदवारहरू पनि छ भने तपाईँले त्यो उम्मेदवारहरूले जस्तो एमालेबाट, कङ्ग्रेसबाट र तपाईँहरू पनि हिजो सत्तामा थियो र रासोपा पनि सत्तामा थियो भने सुशासन, समृद्धि भन्ने कुराहरू चाहिँ अहिले देशैभरि चलेको छ। यो देशैभरि चलेको यो आवाज जेनजीले पनि उठायो र आम नागरिकले पनि उठाइरहेको छ। यसमा भ्रष्टाचार न्यूनीकरण गर्न र भ्रष्टाचार हुन नदिनको लागि जस्तो यो नुवाकोट जिल्लामा अब विकास निर्माणकै कुरा गर्दाखेरि सडक बनेको छैन, कृषिमा यहाँ कतिपय पूर्वाधारहरू खडा गर्न सकेको छैन भने यसमा तपाईँले बजेटदेखि लिएर तपाईँले गर्ने नेतृत्व र तपाईँले गर्ने जिम्मेवारी त पुरा गर्नुहोला, तर कमिसनखोरी र भ्रष्टाचार गर्ने ती नेताहरू र ती पहिलाकै राजनीतिक कर्मीहरू त सलबलाएर नै आइरहेको छ। यसको लागि चाहिँ तपाईँको विशेष जोड के छ यो निर्वाचनको उम्मेदवारको हिसाबले?
हो, ठिक हो तपाईँले भन्नुभएको। अहिले मसँगै आसन्न फागुन 21 गतेको निर्वाचनमा अरू दलका पनि नेकपा एमाले, राजसभा लगायतका पार्टीहरू पनि मैदानमा हुनुहुन्छ र म पनि छु। र यो निर्वाचन क्षेत्रको मात्रै सवाल होइन, सिङ्गो नेपालकै 165वटै निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि नेपालमा सुशासन कायम गर्ने हो भने, नेपालमा आर्थिक समृद्धि ल्याउने हो भने, सामाजिक न्याय दिलाउने हो भने, पिछडा वर्ग, क्षेत्र, समुदाय, लिङ्ग सबैको भावनाको प्रतिनिधित्व गर्ने हो भने नेपालको संविधान 2072लाई अझ चाहिँ गुणस्तरीय हिसाबले अगाडि लैजाने हो भने वा केही परिमार्जन जनताका पक्षमा परिमार्जन गर्ने हो भने, संशोधन गर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीले दुई तिहाई ल्याउनुपर्छ। यदि दुई तिहाई ल्याउन नसके पनि बहुमत ल्याउनुपर्छ र त्यो बहुमतको सरकारले मात्रै विगतका चाहिँ जो राजनीतिक नेतृत्वमा भएका अब मन्त्री भएकाहरूले गरेका व्यथितिहरू वा कर्मचारी क्षेत्रमा पनि भएका व्यथितिहरू, भ्रष्टाचारहरूलाई अन्त्य त नभनौँ, असाध्यै न्यूनीकरण गर्नको निमित्त नेपाली कम्युनिस्ट पार्टीले जित्नै पर्छ, बहुमत ल्याउनै पर्छ। त्यसो गर्दा मात्रै नेपाली जनताको चाहना, जेनजीहरूको पनि चाहना, युवाहरूको पनि चाहना, प्रौढहरूको पनि चाहना र सबै सिङ्गो नेपालको चाहना पुरा गर्न सकिन्छ। अब त्यस कारणले गर्दा मतदाताले यति नै खेर बुद्धि पुर्याउनुपर्छ। मतदान गर्ने बेलामा चाहिँ अरू भ्रष्ट पार्टीका नेताहरूलाई गर्ने, जो भ्रष्टाचारलाई निरन्तरता दिनेहरूलाई गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्नेहरूलाई गर्ने, कुशासनलाई संरक्षण गर्नेहरूलाई गर्ने, तस्करी तन्त्रलाई अब संरक्षण गर्नेहरूलाई गर्ने अनि सुशासनको परिकल्पना गर्ने त हुन सक्दैन। सुशासनको परिकल्पना गर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्नुपर्छ र नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्दा मात्रै त्यो सुशासन चाहिँ नेपालमा चाहिँ कायम हुन सक्छ भन्ने कुरा त प्रचण्डले पछिल्लो नेतृत्वमा यो भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा काम गर्दाखेरि ठुल्ठुला हाई प्रोफाइलका ठुला माछाहरू, ठुला भ्रष्टाचारीहरू जो समातिएर जेल परेको कुरै यहाँ हाम्रो बिचमा प्रमाण छ। जसले गर्दाखेरि अब भ्रष्टाचारीहरू एक एक गरिकन अब जेलमा कोचिने भए र देशलाई चाहिँ मतलब चाहिँ हरिकङ्गाल पार्नेहरू, ठग्नेहरू, अब उनीहरू चाहिँ कानुनको दायरामा सजायको भागीदार हुने भए भन्ने कुराबाटै आत्तिएर कङ्ग्रेस एमाले रातारात प्रचण्ड नेतृत्वको सरकार चाहिँ ढलाएका हुन् र उनीहरूले कङ्ग्रेस एमालेको सरकार बनाए र उनीहरू एकपछि अर्को निरङ्कुश पनि बन्दै गए र उनीहरूले त्यही तिनै भ्रष्टाचारीहरूलाई, तिनै बिचौलियाहरूलाई समर्थन गर्न थाले, जसको कारणले गर्दाखेरि अब युवाहरूलाई मन परेन र त्यो पछिल्लो प्रचण्ड नेतृत्वको सरकार ढालिसके पछाडि त कङ्ग्रेस एमालेको सरकारले त केसम्म गर्यो भने युवा आवाजहरूलाई, जनताको आवाजहरूलाई नियन्त्रण गर्नुको निमित्त सामाजिक सञ्जालमाथि नै रोक लगाउन थाल्यो र खुलेआम भ्रष्टाचारीहरूलाई समर्थन गर्न थाल्यो, जसका कारणले युवाहरू चाहिँ आक्रोशित भए। युवा विद्रोह चाहिँ सडकमै आइपुग्यो। त्यो युवा विद्रोह सडकमै आइपुग्दाखेरि यो सरकार, कङ्ग्रेस एमालेको सरकार त ढल्यो नै, तर त्यो बिचमा चाहिँ केही मौकापरस्तहरू पनि थिए, यो संविधान विरोधीहरू पनि थिए। तिनीहरू पनि घुसपेट भएर केही अब देशले नबिहोर्नु पर्ने खालका आगजनीहरू, तोडफोडहरू र क्षतिहरू पनि हुन पुग्यो। त्यो दौरान युवा विद्यार्थीहरूको ठुलो बलिदानी पनि हुन गयो। त्यो सरकारले दमन पनि गर्यो। त्यो दमनको आक्रोशबाट थप क्षति पनि बन्न पुग्यो। त्यसमा हामीले दुःख व्यक्त गर्नुपर्छ। त्यसमा दुःख व्यक्त गर्दा गर्दै फेरि त्यो एउटा जायज आन्दोलनलाई, जायज आवाजलाई गलत दिशातिर जानेहरू पनि हामीले चिन्नुपर्छ। तिनीहरूलाई पनि हामीले बेलैमा पहिचान गरेर तिनलाई पनि देशको चाहिँ मुख्य प्रशासनिक अड्डाहरू, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई आगजनी गर्नेहरूलाई, खरानी पार्नेहरूलाई चिनेर आगामी दिनमा कारबाहीको दायरामा पनि ल्याउन सक्नुपर्ने स्थिति छ। यी सबै कुराको लागि नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्छ। यहाँ मैले एकजनाले मात्रै जितेर हुँदैन, यहाँ बहुमतभन्दा बढीले जित्नुपर्छ र मतदाताहरूले पनि नेपालको सही शासन व्यवस्था कायम गर्नको निमित्त नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हलाई रोज्नुपर्छ भन्ने अपिल त्यस कारणले हामीले गर्नु परेको हो। त्यस कारणले मतदाताहरूलाई हामीले विनम्रपूर्वक तारा चिन्हमा मतदान गर्नुहोस् भनेर आग्रह गरेको हो।
यही विषयवस्तुलाई जोड्दै गर्दाखेरि तपाईँको यो देशैभरिको 165वटा प्रतिनिधि सभा सदस्यहरूको आम निर्वाचन हुँदैछ। जस्तो तपाईँ नुवाकोट जिल्लाबाट क्षेत्र नम्बर 2बाट एकजना सांसद उम्मेदवार दिनुभएको छ नेपाली कम्युनिस्ट पार्टीबाट भने तपाईँले यो जिल्लामा 2 नम्बर क्षेत्रमा भ्रष्टाचार गर्नेहरूलाई यही क्षेत्रमा कारवाही गर्ने र यही क्षेत्रमा जुनसुकै प्रोजेक्टहरू आउँदाखेरि अथवा कुनै विकासका आयोजनाहरू गर्दाखेरि कमिसन खानेलाई यो क्षेत्रमा तपाईँले कारवाही गर्ने र यहाँ भ्रष्टाचारलाई पूर्ण रूपमा बन्देज लगायो भने तपाईँको यो क्षेत्र सुरक्षित हुन्छ, भ्रष्टाचार रहित हुन्छ भने तपाईँ जस्तै अन्य 165वटा छन् त, अरू 164वटा त बाँकी भयो भने नेपाली कम्युनिस्ट पार्टीले यतिको सदाचार, सुशासन, समृद्धिको एउटा उज्यालो बाल्दै एउटा सङ्गठनमा र पार्टीमा आवाज उठाउँदै अहिलेदेखि उम्मेदवारहरूले सचेत गरायो भने तपाईँहरूको पार्टीले त विगतमा 2064 सालमा जस्तै एजेन्डा त सही लिएर आएको रहेछ भनेर जनताले बुझ्ने मौका पाउँछ कि पाउँदैन?
जरुर पाउन सक्छ। र पछिल्लो जेनजी आन्दोलन पछाडि जेनजी युवाहरूले माओवादीको एजेन्डा राम्रोसँग बुझ्न सक्नुभएको थिएन। पछि बिस्तारै यहाँसम्म आइपुग्दा जेनजी युवाहरूले माओवादीको एजेन्डा बुझेर हामीले सडकमा उठाएको आवाज र माओवादी आवाज त उही रहेछ, माओवादी एजेन्डा त उही रहेछ, त्यस कारणले गर्दाखेरि हामीले लाग्नुपर्ने पार्टी त माओवादी भनेर हिजो भने अहिले नेपाली कम्युनिस्ट पार्टी बने पछाडि त्यही नेपाली कम्युनिस्ट पार्टीले हिजोको माओवादीको पनि प्रतिनिधित्व गरेर बनेको चाहिँ नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी रहेछ भन्ने कुरा चाहिँ युवाहरूले अहिले बुझे। युवाहरूले अहिले बुझेको कारणले गर्दा थुप्रै युवाहरू, धेरै ठुलो सङ्ख्यामा युवाहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरिसक्नु भएको छ। हाम्रै पार्टीले पनि 165वटा निर्वाचन क्षेत्रमध्ये कैयन ठाउँमा युवा प्रतिनिधित्व, युवा उम्मेदवारी चाहिँ दिएको छ। त्यही युवा आवाजलाई गर्नको लागि म पनि त्यही जेन्जीको आवाजलाई चाहिँ बुलन्द गर्नको निमित्त, सम्बोधन गर्नको निमित्त नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार भएको हो। उमेरले मात्रै सबै 28 वर्षभित्रका मात्रै उम्मेदवार हुनुपर्छ भन्ने छैन। त्यो उमेरले मात्रै त्यसको जेन्जीको प्रतिनिधित्व गर्ने होइन, त्यो प्रतिनिधित्व गर्ने त विचारले हो। उहाँहरूको एजेन्डालाई हामीले थप चाहिँ मद्दत गर्ने हो। तर उहाँहरूको एजेन्डा त सुरुमा उहाँहरूले उठाउनुभन्दा नै अगाडि हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले नै उठाइरहेको एजेन्डा भएको हुनाले गर्दाखेरि त्यो राम्रो भएको छ। हाम्रो बिचमा सहकार्य गर्ने सम्भावना पनि युवाहरूसँग रहेको छ भने अब जहाँसम्म भ्रष्टहरूलाई, तस्करहरूलाई कारवाही गर्ने सन्दर्भमा चाहिँ जसले कानुनभन्दा बाहिर रहेर भ्रष्टाचार गर्छ, त्यो प्रतिनिधि होस् वा त्यो चाहिँ कर्मचारी होस्। अब यहाँ भ्रष्टाचार गर्ने कुरा चाहिँ जननिर्वाचित प्रतिनिधिहरूको ले वा मन्त्रीहरूले मात्रै भन्ने कुरा छ, त्यसो होइन। त्यो त्यहाँ सबै भ्रष्टाचारीहरू पनि छैन। त्यहाँ भ्रष्टाचारीहरू जो छ त्यसलाई कारवाही गर्ने हो, जसले राम्रो काम गरेको छ त्यसलाई चाहिँ धन्यवाद दिने हो, तिनको प्रशंसा गर्ने हो। त्यस कारणले गर्दाखेरि भ्रष्टहरूलाई चिन्न सकिन्छ र भ्रष्टहरूलाई यी भ्रष्टहरू हुन्, कारवाही गर्नु पर्यो भनेर प्रतिनिधि सभामा त्यो आवाज उठाउने कुरा हुन्छ र राज्यको संयन्त्र, कारवाही गर्ने संयन्त्रमा चाहिँ त्यो अख्तियार छ, त्यो अदालत छ, त्यहाँसम्म चाहिँ मतलब चाहिँ पुर्याउन सकिन्छ। त्यो कानुनको कटघरामा त्यहाँ पुर्याउने वातावरण बनाउन सकिन्छ र कानुनी अनुसार नै कानुनी दायरामा चाहिँ भ्रष्टाचार गर्नेहरूलाई, अब अराजकता मचाउनेहरूलाई लिएर आएर कारवाही गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो नुवाकोट 2 को मात्रै सवाल नभएर सिङ्गो देशकै सवाल भएको हुनाले गर्दाखेरि तिनलाई चाहिँ कानुन अनुसार नै गर्ने हो। त्यो व्यक्तिले ठाडै कारवाही गर्ने भन्ने प्रश्न हुँदैन। त्यो कानुनको विधिबाट, सिस्टमबाट कारवाही गराउने हो। त्यो गराउन चाहिँ सकिन्छ। किनभने अब 5 वर्षको कार्यकालमा मैले प्रतिनिधि सभा के अरे प्रदेश सभाको प्रतिनिधित्व गर्दाखेरि पनि भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाएकै हो र त्यो कुरा त हाम्रो अब चाहिँ भन्नुहोस् न चाहिँ एजेन्डै हो, मुख्य एजेन्डै हो सुशासनको लागि, त्यो त उठाइन्छ नै। त्यस कारणले गर्दाखेरि नुवाकोटमा पनि त्यसरी भ्रष्टाचार गर्नेहरूलाई ठाउँ रहने छैन, त्यो मौका उनीहरूले पाउने छैनन् र अरू पनि अराजकता मचाउनेहरूले पनि ठाउँ पाउने छैनन्। ती सबै कानुनी दायरामा पुर्याउनको निमित्त मेरो आवाज चाहिँ गइराख्नेछ, मेरो आवाज उठिराख्नेछ र राज्यको संयन्त्रलाई सघाउने काम, त्यो सरकारलाई, त्यो जनताको पक्षको जनपक्षीय सरकारलाई सघाउने काम चाहिँ मेरो भइराख्नेछ।
भनेपछि यो कार्यमा तपाईँ निरन्तर लाग्नुहुनेछ र तपाईँले जनतामाझ जुन भ्रष्टाचार, सुशासन, समृद्धि भनेर आवाज उठाउँदै गर्दाखेरि यहाँ अवरोध आउने र भ्रष्टाचार गर्नेहरूलाई पनि तपाईँले खबरदारी मात्रै होइन कि सम्बन्धित निकायसम्म पुर्याउने जिम्मेवारी तपाईँले वहन गर्नुहुनेछ।
जरुर मैले मेरो क्षेत्रमा र सिङ्गो देशभित्र नै बेथिति गर्नेहरूका विरुद्धमा आवाज उठाउने काम भइरहेको छ, जसरी विगतमा भयो र भोलिको दिनमा पनि प्रतिनिधित्व गरेर जाँदाखेरि त्यो आवाज बुलन्द गरिरहन्छ र बेथिति गर्नेहरूको ठाउँ छैन, अब त्यो गर्न सकिँदैन भनेर उनीहरू निरुत्साहित हुनेछन्, उनीहरू आतङ्कित हुनेछन् र उनीहरूले देशलाई लुट्ने, देशलाई बर्बाद पार्ने, आर्थिक ढङ्गले कङ्गाल पार्ने काम त्यो ज्यादै नै घटेर जाने अवस्था चाहिँ नेपाली कम्युनिस्ट पार्टीका म जस्ता प्रतिनिधिहरू, बहुमत प्रतिनिधिहरूले जितेर जाँदाखेरि त्यो वातावरण बन्नेछ। त्यस कारणले गर्दाखेरि पनि नुवाकोटको दुईले पनि मलाई त्यो कदममा सुशासन कायम गर्ने र कुशासन भ्रष्टाचार अन्त्य गराउने सवालमा मलाई जिताउन आवश्यक छ भन्ने कुरा नै हो। त्यस कारणले गर्दा त्यो आवाज म निरन्तर निरन्तर उठाइरहनेछु।
अनि यो जिल्लामा अब तपाईँहरू त यो निर्वाचनको मैदानमा आइसकेको उम्मेदवारहरू हो, के गरी जिल्लामा तपाईँले निर्वाचन जितिसक्यो भने तपाईँ जिल्लामै बसेर काठमाडौँमा प्रतिनिधि सभाको जुन बैठकहरूमा सामिल भएर र यहाँ जिल्लाको नागरिकको आवाजलाई दिन प्रतिदिन यहीँ नुवाकोटबाट आवाज बुलन्द गर्नुहुन्छ अथवा फेरि अरू नेताहरू जस्तै काठमाडौँमा गएर आनन्दले बस्ने, त्यसपछि गएर चुनाव जितिसक्यो अब त्यहाँको जिल्लाको जनता, त्यहाँको जिल्लाको आम नागरिकको समस्या भनेको उनीहरूकै समस्या हो भन्ने जस्तो गर्नुहुन्छ या अथवा तपाईँ जिम्मेवारीपूर्ण तरिकाले नै पहिला प्रदेश सभा सांसद जस्तै बनेर अगाडि बढ्नुहुन्छ?
अब यो कुरा मेरो 5 वर्षको प्रदेश सभाको प्रतिनिधित्वले नै पुष्टि गरिसकेको छ। जसरी मैले हेटौँडा जानुपर्दा हेटौँडाका बैठकहरूमा हेटौँडामा पुगेर प्रदेशवासीको आवाज उठाएँ, त्यसै गरी प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहँदाखेरि यहाँको क्षेत्रवासीको आवाज मैले त्यहाँ लैजानेछु, उहाँहरूका चाहिँ चाहना इच्छाहरू त्यहाँ उठाउनेछु र अरू बाँकी समयमा जिल्लामै बसेर जिल्लाका मतदाताहरूको सुख दुःखमा साथ दिएर उहाँहरूको साथी बनेर उहाँहरूको सेवक बनेर म काम गरिरहनेछु। त्यो कुरा म मेरा मतदाताहरूलाई विश्वास दिलाउन चाहन्छु।
हामी सञ्चारकर्मीहरूले भनेपछि तपाईँ प्रदेश सांसद हुँदाखेरिको विगतको अनुभव जस्तै अब प्रतिनिधि सभाको उम्मेदवार भइसकेर तपाईँ प्रतिनिधि सभामा गइसकेपछि पनि प्रदेशको जस्तै जनताले अनुभूति गर्न पाउँछ भन्ने हामी सञ्चारकर्मीहरूले खुल्ला रूपमा भन्न सकिन्छ।
जरुर पनि हिजो प्रदेश सभा अझ सानो ठाउँ थियो, अब प्रतिनिधि सभा त्यो ठुलो ठाउँ हो। त्यो ठुलो ठाउँमा देशकै कानुन बनाउने ठाउँमा म पुगिरहँदाखेरि हिजोको भन्दा पनि अझ बढी अध्ययन गर्दै, अझ बढी अनुसन्धान गर्दै, अझ बढी अनुभव बटुल्दै र जनताका इच्छा र चाहनाहरू सँग एकाकार भएर उहाँहरूका चाहिँ माग मुद्दाहरूलाई लिएर म जाने, प्रतिनिधि सभामा जाने र त्यो माग मुद्दाहरू पुरा गर्न यदि सकिएन भने पनि जनताको साथ लिएर फेरि ती आवाजहरू उठाउने, ती आवाजहरूलाई अझ बढी दह्रो र बलियोका साथ प्रतिनिधि सभामा लैजाने र त्यसलाई चाहिँ पास गराउने, जनताका इच्छा चाहना पुरा गराउने काम चाहिँ मेरो अब निरन्तर भइ नै राख्नेछ। त्यो यात्रामा काहीँ कतै ठेस लाग्ने छैन। त्यस कारणले गर्दा तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले पनि विगतको मेरो काम र अब आउने दिनको कामलाई प्रष्ट रूपमा बुझ्न सक्नुहुनेछ। हीरानाथ खतिवडा जे बोल्छ त्यो गर्छ भन्ने कुराको म शानदार पुष्टि गरी छाड्नेछु।
भनेपछि अरू पार्टीका नेताहरू र अरू पार्टीका सांसदहरू विगतमा सांसद भइसकेपछि सङ्घीय राजधानी काठमाडौँमै लापत्ता भएर बस्यो र चुनाव आइसकेपछि जिल्लामा आएर विभिन्न छेडखानी हान्दै मतदान केन्द्रमा आउने र उम्मेदवारहरूलाई लोभ लालच देखाउँदै आफ्नो मत आफ्नो पार्टीलाई सङ्कलन गर्नेतर्फ मात्रै लागेको हामीले अनुभूति गरिसकेको छौँ र त्यो विगतको क्षणहरू हामीले विगतमा नै देखिसकेका छ। भने अबको सांसद मध्येमा हीरानाथ खतिवडा यस्तो सांसद हो, जिल्लामा प्रतिनिधि सभाको उम्मेदवार जित भइसकेपछि यो जिल्लालाई पूर्ण रूपमा केन्द्रित गरेर आफ्नो नेता नेतृत्व मात्रै नभइकन आम जनतासँग रुझेर बस्ने र जनताको समस्यालाई समाधान गर्नतिर लाग्छु भनेर दृढ सङ्कल्प गर्ने एउटा सांसद हामीले अहिले आम सञ्चारकर्मीहरूले यो स्थलगत रिपोर्टिङहरू गर्ने क्रममै जुन मतदान हुनुभन्दा अगाडि अथवा फागुन 21 को अगाडि नै हामीले राम्रा सांसदहरू पाएको छ भन्ने यी जनताहरूमाझ हामीले सम्प्रेषण गर्न सकिने भयो।
जरुर पनि अब नेपाली मतदाताहरूले अहिले यतिखेर आफ्नो भाग्य र भविष्यको फैसला गर्ने बेला आएको छ। त्यस कारणले गर्दा नुवाकोट 2 मा पनि यहाँको सचेत मतदाताहरूले, राम्रा मतदाताहरूले देश बनाउनेतिर जाने हो। देश बनाउने उम्मेदवार र देश नबनाउने उम्मेदवार, कुरा गर्ने उम्मेदवार र काम गर्ने उम्मेदवार, जिल्लामा बसिरहने र जिल्लामा भेटिने उम्मेदवार र जिल्लामा नभेटिने उम्मेदवार, चुनावको बेलामा मात्रै भेटिने र ऐपछि पनि भेटिने उम्मेदवार छुट्याउने बेला चाहिँ मतदाताको आएको छ। उहाँहरूले त्यसरी छुट्याउने पात्र भनेको म नै हुँ, म हीरानाथ खतिवडा नै हुँ। त्यस कारणले गर्दा उहाँले त्यो बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा मैले जनताको पक्षमा रहेर काम गरिराख्ने कुरा, जनताको आवाज उठाइरहने कुरा र जनतालाई आर्थिक समृद्धिको कुरातिर चाहिँ साना साना कामहरू गर्नको निमित्त मोडल दिँदै, आफ्ना अनुभवहरू दिँदै उहाँहरूलाई पनि आर्थिक कार्यमा सरी गराउने कुरा हो। आर्थिक विकास भन्ने कुरा फेरि सरकार, निजी क्षेत्र र चाहिँ अरू सहकारी सबै सँगै मिलेर गर्ने कुरा भएको हुनाले सरकारको तर्फबाट वातावरण दिने, त्यसका केही प्राविधिक सहयोगहरू गर्ने र अरू त फेरि जनताले नै गर्ने कुरा हुन्छ, गर्ने कुरा भएको हुनाले ती सबै वातावरण बनाउने र जनतालाई सहयोग गर्नेतिर नै मेरो ध्यान गइरहेको छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ जनताको पक्षमा हर बखत काम गर्ने, 24 घन्टा काम गर्ने, जनताप्रति दृढ विश्वास गरेर जनताको दृढ मायामा समर्पित हुने म उम्मेदवार, तारा चिन्हको उम्मेदवार हीरानाथ खतिवडा भएको हुनाले गर्दाखेरि मतदाताको लागि म फेरि पनि विनम्रतापूर्वक भन्न सक्छु, यतिखेर तपाईँहरूले सही फैसला गरिदिनु हुनेछ भन्ने चाहिँ म पुनः फेरि आग्रह गर्न चाहन्छु।
अन्तमा तपाईँलाई विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा लगायतका अन्य दलहरू चुनावी मैदानमा छ भने उहाँहरूलाई विशेष गरी तपाईँ के भन्न चाहनुहुन्छ एउटा पार्टीको तर्फबाट?
मैले अब उहाँहरूलाई दलगत रूपमा खास केही भन्नु छैन। अब कङ्ग्रेस एमालेहरूको विगत अग्रगमनतिर जाने भन्दा पनि यथास्थितितिर जाने, पश्चगमनतिर जाने देखिहाल्यो। त्यस कारणले गर्दा उहाँहरूको प्रतिनिधित्वले यो देशको जनताको अग्रगमनको प्रतिनिधित्व गर्न सक्दैन। त्यसै गरी अहिले नयाँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी नाम गरेको जो पार्टी छ, उसले पनि जनताको बिचमा कुनै नयाँ दृष्टिकोण, नयाँ सिद्धान्त, नयाँ दर्शन केही दिन सकेन। उसले मात्र अब राम्रो नराम्रो कुनै नछुट्याइकन एउटा चाहिँ पुरै एउटै डालोमा सबै पुरानो पार्टीहरूले एउटै डालोमा राखेर गाली गर्ने, आलोचना गर्ने भन्दा बढी उसको केही राजनीतिक एजेन्डा देखिएन। नयाँ नेपाल यस्तो हुनेछ, यो सिद्धान्तमा हामी लैजानेछौँ भन्ने भएन। तर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको चाहिँ हामी 72को संविधानमा टेकेर, 72को संविधानमा नै भनेको छ अब नेपाली समाज समाजवादी क्रान्तिको दिशामा अगाडि जानेछ र नेपाल समाजवाद उन्मुख हुनेछ भनेर भनिएको छ। त्यो समाजवाद उन्मुख भनेको संविधानलाई हामी समाजवादी नेपाल बनाउनेतिर लैजान्छौँ र हाम्रो एजेन्डा स्पष्ट छ। हामी अहिले पुँजीवादी क्रान्तिमा छौँ। यो पुँजीवादी क्रान्ति गरेर मात्रै अब हामीले हिजोको त्यो चाहिँ अब अर्धसामन्ती र अर्ध औपनिवेशिक अर्थतन्त्रलाई भत्काउँदै पुँजीवादी दिशामा लैजाने र देशलाई चाहिँ एउटा पुँजीको विकास गर्ने, उद्योग धन्दा कल कारखानाको विकास गर्ने। अहिले पनि भने कृषि र अरू पर्यटन क्षेत्रलाई नयाँ ढङ्गले व्यावसायिक र चाहिँ एउटा चाहिँ वैज्ञानिक हिसाबले चाहिँ त्यसलाई उठान गर्ने अर्थात् त्यसको प्रवर्धन गर्ने कामतिर लैजाने। त्यो लैजानको निमित्त त्यो लैजानु भनेको चाहिँ देशलाई चाहिँ समाजवादी क्रान्तिको दिशामा लैजानु हो, समाजवादी अर्थतन्त्रतिर लैजाने कुरा हो। त्यो समाजवादी अर्थतन्त्रतिर लैजाने र समुन्नत नेपालको विकास गर्ने अथवा आर्थिक हिसाबले चाहिँ कोही विपन्न नहुने, सबै चाहिँ नागरिकहरू रोजगारी यहीँ पाउने र देशको चाहिँ एउटा चाहिँ भन्नुहोस् न अब इन्कम क्यापिटल एउटा चाहिँ अब चाहिँ व्यक्तिगत व्यक्तिको आम्दानी होइन, पर इन्कम प्याटर्न चाहिँ के अरे आम्दानी चाहिँ मतलब चाहिँ के गर्ने भन्दाखेरि हिजोको भन्दा बढाउने, त्यो पर क्यापिटल चाहिँ इन्कम चाहिँ बढाउनेतिर चाहिँ हामीले सोचेको र त्यही त्यो चाहिँ व्यक्तिको चाहिँ वार्षिक आय शक्ति वा क्रय शक्ति पनि बढाएर मात्रै चाहिँ समाजवादी क्रान्ति गर्न सकिने हुनाले हामीसँग स्पष्ट दृष्टिकोण र सिद्धान्त छ र कम्युनिस्ट मान्यता पनि छ र त्यो कम्युनिस्ट मान्यता पनि फेरि विगतको जस्तो छैन। त्यो चाहिँ हिजो 1917को रुस जस्तो, 1949को चिन जस्तो छैन। यो अहिलेको 2026को नेपालको जस्तो छ। त्यो काहीँको कपिराइट छैन, नेपालकै मौलिकतामा छ। सो नेपालकै मौलिकतामा हामी नेपाली क्रान्ति र नेपाली जनताको सोच अनुसारको चाहिँ राज्य व्यवस्थातिर जाने सुस्पष्ट मार्गचित्र हाम्रो बिचमा भएको हुनाले गर्दाखेरि, नेपाली कम्युनिस्ट पार्टीको बिचमा भएको हुनाले, प्रचण्ड नेतृत्वमा भएको हुनाले चाहिँ हामी चाहिँ ढुक्कले भन्न सक्छौँ हामी देशलाई यतातिर लाँदैछौँ भन्ने कुरा। तर अरूको त्यस्तो छैन। त्यस कारणले गर्दाखेरि अरू कङ्ग्रेस, एमाले र राजसभासँग नेपाली कम्युनिस्ट पार्टीको तुलना हुन सक्दैन।
यो छुट्टै हो। हामी पुरानोको एउटै डालोमा पनि पर्दैनौँ, नयाँको जस्तो सिद्धान्तविहीन लक्ष्यविहीन पनि हामी होइनौँ। हामी त लक्ष्यसहितको, सिद्धान्तसहितको, विचारसहितको, एउटा विकासको मोडलसहितको समाजवादी क्रान्ति दिने हामीले सपना साँचेर ल्याएको हुनाले गर्दा त्यो सपनालाई यथार्थतातिर लैजानेतिर हामी कटिबद्ध प्रतिबद्ध उम्मेदवारहरू नै नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू हो। त्यसको चाहिँ एकजना म पनि भएको हुनाले गर्दाखेरि मैले हाम्रो पार्टी र उम्मेदवारको तर्फबाट अरू पार्टीसँग तुलना हुन सक्दैन। यो भिन्न हो, छुट्टै हो, नयाँ हो र नेपाली जनताको चाहना अनुसारको हो भन्ने कुरामा चाहिँ म विश्वस्त छु र म ढुक्क छु।
हस् त, धन्यवाद समय र समाजको लागि तपाईँलाई।
र तपाईँको लोकप्रिय सञ्चार माध्यमले मलाई यो विगत ठाउँमा आएर पनि जो आफ्नो विचार राख्ने अवसर दिनुभयो, तपाईँको लोकप्रिय यो सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
हस् त, धन्यवाद।